अर्जुन दाई, रमेश भाइ टाढै हिँड्न लाग्नुभयो?
टाढै होइन कान्छी बहिनी, सीता दिदीको घरसम्म जान लागेको। जय बाबुले कुमार बाबुलाई भेटेर लिएर आउँदैछ अरे, त्यही हेर्न जान लागेको।
खुसीको कुरा सुन्नु पायो। कुमार बाबु आएपछि सीता आमा त कति खुसी हुनुहुन्छ होला।
खुसी त भएछ नि कान्छी दिदी, कुमार भाइको बाटो हेर्दै हेर्दै सीता आमा थाकिसक्नु भयो।
अनि कान्छी बहिनी तिमी चाहिँ हेर्न नजाने?
म पानी पुर्याएर आउँछु दाई।
कान्छी बहिनी हामी त लाग्यौँ है।
हुन्छ दाई।
रमेश भाइ लागौँ।
हुन्छ दाइ।
गाउँले हो, मेरो कुमार छोरालाई एकचोटि आँखाभरि हेर्नु पाए हुन्थ्यो।
जय भाइ र कुमार बाबु यतिखेरसम्म किन आइपुगेन?
मलाई त जयले बिहानै फोन गरेर हामी गाडी चढिसक्यो आमा भन्थ्यो, यतिखेरसम्म त आइपुग्नु पर्ने हो, कतै बाटोमा पो अप्ठ्यारो पर्यो कि।
आमा चिन्ता नगर्नुहोस्, जय भाइ र कुमार भाइ अब छिट्टै आइपुग्छ।
काजी भाइ कुमार बाबुलाई खोज्न जाँदा निन्द्रामा बरबरायो भन्थ्यो, साँच्चै हो त?
अर्जुन दाई, तपाईँलाई कसले भन्यो यो कुरा?
साइली बहिनीले भनेको बुहारी।
लु खातम साइल दिल त मेरो बेइज्जतै गरेछ नि, बर्बादै भयो।
आमा फोन गर्न भाइलाई, कहाँ आइपुग्यो?
ए ल ल।
जय भाइ र कुमार भाइ आइपुग्यो।
मेरो छोरा, छोरा, तैँले हामीलाई किन यसरी छोडेर गइस्? हामी बुढाबुढी भएको आमा बाउको अलिकति पनि माया लागेन तँलाई?
कुमार बाबु तिमी यस्तो मान्छे त होइन, तिम्रो मन कसले बिगार्यो भन।
कुमार भाइ भन, तिमीले यस्तो उजाल्ने मान्छे को हो? त्यसले हामी अहिले ठिक पार्छौँ।
भन भाइ भन, त्यो मान्छे को हो? हामी तिम्रो साथमा छौँ।
भनौँ भने यो विक्रमले मेरो आमा बाउलाई मार्छु भनिरहेछ, नभनौँ भने गाउँलेहरूले सोध्या सोधै छ। हे भगवान, के गर्ने होला?
कुमार भाइ, को हो त्यो मान्छे? नडराइकन भन, त्यसलाई हामी ठिक पार्छौँ।
नभनौँ होला, यो विक्रमको केही भर छैन, यसले जे पनि गर्न सक्छ।
काजी भाइ, अहिले यो कुरो नगरौँ, कुमार बाबु थाकेर आएको छ, पछि गरौँला।
साइले बहिनीले ठिक कुरा गर्नुभयो। भर्खर त कुमार घर आइपुग्दैछन्, सोधौँला नि बिस्तारी।
कुमार भाइले मैले भड्काएको भनेर गाउँलेहरूलाई भन्यो कि भनेन? यो कुरा कसरी पत्ता लगाउने होला? ओहो, सोल्टिनी आउँदै रहेछ, एकचोटि बुझ्नु पर्यो। सोल्टिनी, कुमार भाइले केही कुरा खोल्यो त? ओहो, काजी आउँदो रहेछ, एकचोटि सोध्नै पर्यो। काजी आस्याङ टाढै पुगेर आउनुभयो?
माथि सीता दिदीको घरसम्म गएर आएको।
अनि कुमार भाइले केही कुरा भन्यो त?
हामी सारा गाउँले मिलेर सोधेको, तिमीलाई उचाल्ने मान्छे को हो भनेर। तर कुमार बाबुले किन हो किन हो बोल्नै मानेन।
ए हो र आस्याङ?
ल विक्रम बाबु, मेरो चाहिँ भैँसीको दुध दुहुनुपर्ने छ, म चाहिँ गयो।
ए हुन्छ आस्याङ।
आमा, बुवा, मबाट ठुलो गल्ती भयो। मेरो कारणले गर्दाखेरि हजुरहरूले धेरै दुःख कष्ट पनि भोग्नु पर्यो। आइन्दा मबाट यस्तो गल्ती कहिले पनि हुने छैन। एकचोटि मलाई माफ गरिदिनु। अब हजुरहरूले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु।
छोरा, तेरो बाउले ठिक भन्नुभयो र तैँले आफ्नो गल्ती स्वीकारिस्, त्यसैमा हामी खुसी छौँ।
छोरा, आज तैँले ठुलो पुण्यको काम गरिस्। कुमारलाई खोजेर नल्याएको भए सीता आमा त रुई रुई ज्यानै फाल्थिन्। तेरो यो गुण सीता आमाले कहिले बिर्सिनुहुन्न।
भाइ, तँ नभएको भए त त्यो कुमार भाइ घर फर्किँदैन थियो होला। तैँले हामी सबैको शिर उच्च बनाइस्, तँप्रति गर्व छ।
आमा, दिदी, मैले आफ्नो कर्तव्य मात्र पुरा गरेको हुँ। भगवानको कृपाले कुमारलाई सकुशल घरमा ल्याउनु पाए, यही नै मेरो खुसी हो।
भाइ, तँ कहाँ गएको थिइस्?
गाउँतिर घुम्नु गएको थिएँ दिदी।
बस, भोक लाग्यो होला, खाजा खा।
हुन्छ दिदी।
अनि विक्रम बाबु घर कहिले फर्किने हुने हो त?
आमा, यो घर मेरो पनि हो। मेरो भाइ जति बस्छ उसको खुसी।
मैले त्यस्तो नराम्रो के भनेको छु र बुहारी?
कसले के के भनिरहेछ सब मलाई थाहा छ। हिँड भाइ, खाजा खाना।
दिदी म खान्न,
त्यो बुढीको कुरा लिएर पिर लिने होइन। त्यो बुढी आज भोलि खुब जिब्रो चलाउने भएको छ।
जे पर्ला पर्ला, आज राति नै यो आमा छोरीलाई म सिध्याइदिन्छु।
आवेशमा नआइज भाइ, तँ आफैले भनेको होइन सबै कुरोको समय आउँछ भनेर।
त्यो त हो दिदी, त्यो बुढीको अनुहार देखेर मेरो रगत तातिरहेछ।
भाइ, आफूलाई सम्हाल।
रचना, तिम्रो रिस अहिलेसम्म मरेको छैन?
मेरो भाइको बेइज्जत गर्नु भनेको मेरो बेइज्जत गर्नु बराबर हो।
भएको नि त भएको, तर आमाले खासै नराम्रो भने जस्तो मलाई लाग्दैन।
खाजा खान बसेको मान्छेलाई कहिले जाने भनेर सोध्ने यो कुरा राम्रो हो?
रचना, यति सानो कुरामा किन रिसाएकी? रिसले कुनै समस्याको समाधान हुँदैन नि।
म सानो कुरामा रिसाएकी होइन, मेरो भाइको मन दुखेको देखेर मलाई नरमाइलो लाग्यो।
म बुझ्छु, तर रिसले भन्दा शान्त भएर कुरा गर्दा सबैले बुझ्छन्। तिमीलाई आज सम्झाएर नसकिला जस्तो छ, म चाहिँ सुत्छु।
ले पर सर त।
ठुली आमा टाढी जान लाग्नु भएको?
टाढै होइन दिदी, आमालाई साह्रै टाउको दुख्यो अरे, त्यही भएर जचाउनलाई स्वास्थ्य चौकी जान लाग्यो।
सायद प्रेसर बढेर होला, त्यसैले टाउको दुखेको।
दिदी ढिलो हुन्छ, हामी जान्छौँ।
हुन्छ भाइ, राम्रोसँग जचाएर लिएर आउनु है।
हस् दिदी। आमा हिँड्नुहोस्।
भाइ, धर्मराज दाईको घर कहाँनिर हो?
धर्मराजको घर यो बाटो सिधा जानुहोस्, बर पिपलको चौतारा आउँछ। त्यो चौताराबाट दाहिने लागेपछि ठ्याक्कै 5 घर उतापट्टि धर्मराज दाईको आँगनमै पुग्नुहुन्छ।
धेरै धेरै धन्यवाद भाइ।
लाग्छ।
घरमा को हुनुहुन्छ?
जा छोरी, को रहेछ बाहिर?
हस् आमा।
घरमा को हुनुहुन्छ?
कसलाई खोज्नु भएको दाइ?
धर्मराज दाईको घर यही हो?
हजुर हो।
एकचोटि भाउजूलाई बोलाइदिनुहोस् न।
आमा, तपाईँलाई भेट्न बाहिर मान्छे आउनु भएको छ।
को रहेछ?
खै को, म त चिन्दिनँ।
भित्रै बोलाउन त।
हस् दाइ, भित्रै आउनुहोस् रे।
नमस्कार भाउजू।
नमस्कार, बस्नु न बाबु। अनि बाबुलाई त मैले चिनिनँ नि।
म धर्मराज दाईको साथी इन्डियाबाट आएको। अनि भाउजू सन्चै हुनुहुन्छ?
अहिलेसम्म बाँचेकै छु बाबु, के गर्नु, यो अभागीलाई कालले पनि लान सकेन। अनि बाबु उहाँ चाहिँ नेपाल आउन मान्नु भएन?
दाईलाई सँगै नेपाल जाउँ भनेको मान्नु भएन। किन मान्नु भएन त्यो मलाई थाहा भएन भाउजू।
आमा, पिर नगर्नुहोस्, बुवालाई लिनु म जान्छु इन्डिया।
आमा, भाइ गइहाल्छ नि बुवालाई लिनलाई, अब त नरुनुहोस् न।
चिन्ता नलिनु भाउजू, एक दिन सबै कुरा ठिक हुनेछ।
बाबु, म तपाईँलाई दुई हात जोडेर बिन्ती गर्छु, मेरो छोरालाई दाइसम्म पुग्ने सहयोग गर्नु पर्यो। तपाईँले यति गर्नुभयो भने यो गुण कहिले बिर्सिने छैन।
ठिक छ भाउजू, केही दिनपछि म फर्कँदैछु। जानुभन्दा अघिल्लो दिन हजुरलाई खबर गर्छु नि। हस् त भाउजू, म जान्छु।
हुन्छ बाबु, राम्रोसँग जानु।